बुढाबुढी भइसक्नुभएका बुबा आमाहरूले आफ्ना सन्तानका नाम राख्दा के राख्नुहुन्थ्यो भन्दा छोरीको नाम राख्नु पर्यो भने लक्ष्मी, दुर्गा, सरस्वती, भगवती, राधा, रुक्मिणी, पार्वती, कति राम्रा राम्रा नाम राख्नुहुन्थ्यो। छोराको नाम राख्नु पर्यो भने विष्णु, शिव, नारायण, गणेश, कुमार, केशव, माधव, गोविन्द, गोपाल, सुन्दर सुन्दर यस्ता नामहरू हुने गर्दथे। तर अहिलेको समय कहाँ छ र त्यस्तो? छोराको नाम के हो भन्यो भने इन्टु, पिन्टु, चिन्टु, लिन्टु, किन्टु, माइकल ज्याक्सन, ओहो, यस्ता यस्ता नामहरू सुन्न पाइन्छ। नामभित्र धेरै अर्थ लुकेको हुन्छ। यदि नामै राख्नुहोस् त भगवानको नामसँग। यदि जीवनको अन्तिम समयमा भगवानलाई याद गर्न सक्नु भएन भने कमसेकम आफ्नो सन्तानको नाम लिँदै गर्दा भगवानको नाम याद आओस्। यति त विवेक पुर्याउन आमाहरू, यति विवेक पुर्याउनु पर्छ। तर हाम्रा पुराना बुढाबुढी भइसक्नुभएका अहिलेका बुबा आमाहरूले पक्कै पनि नाम राख्नुहुन्थ्यो। तर अहिलेको यङ जेनेरेसन, अहिलेको जेनेरेसनमा भने यो छैन। अब त गुगलमा सर्च गरी गरी हो कुन चाहिँ स्टारको नाम राख्ने हो, कुन चाहिँ खेलाडीको नाम राख्ने हो। सन्तान जन्मिनुभन्दा धेरै पहिला नाम तय भइसकेको हुन्छ। बोलिदिनुहोस् एकपल्ट राधे राधे। ठिक छ, नाम राख्नुहोस्, तर जुन नामले कलङ्कित बनाओस् त्यो नाम कहिले पनि नराख्नुहोस्। नामै राख्नुहुन्छ त कमसेकम भगवानसँग सम्बन्धित नाम राख्ने गरौँ। अजामिल कहाँ छन् भनेर सोध्दै खोज्दै आउँदाखेरि त महाराज सबैले उपहास गरेर भनेका थिए, अजामिल भक्त होइन, डाकु अजामिल भएर चिनिसकेको थियो। डाकु अजामिलको घर देखाइदिए। तिनै अजामिलको घर सोध्दै सोध्दै जाँदाखेरि अजामिल घरमा थिएन, बाहिरबाट आवाज लगाउँदछन्, को छ घरमा भनेर सोद्धाखेरि अजामिलकी पत्नी भित्रबाट बाहिर निस्किन्। साधु सन्त महात्माहरूको त्यो मण्डलीलाई देखेर उनीले सन्त महापुरुषहरूलाई प्रणाम गर्दै भन्दैछन्, हो साधु सन्त महापुरुष, हजुरहरूको आगमन मेरो द्वारमा। हो देवी, हामीले सुन्यौँ कि भक्त अजामिलको घर साह्रै पवित्र छ, साँझको समय भयो, आज बास बस्ने ठाउँ कहीँ पनि पाइएन, हामीलाई आज यहीँ बास देऊ भनेर सन्तहरूले भन्नुभयो। ती अजामिलकी पत्नीले भन्दछिन् कि हे महापुरुषहरू, हजुरहरू जस्तो दिव्य आत्मालाई यो स्थानमा मैले कसरी बसाउन सक्छु? जसको घरमा मदिरा पान हुन्छ, मांस भक्षण हुन्छ, यस्तो घरमा, यस्तो द्वारमा हजुरहरूलाई मैले कसरी निवास दिन सक्छु? क्षमा गर्नुहोस् भनेर हात जोडिन्। तब सन्त महापुरुषहरू त्यहाँबाट अब ठिकै छ, यदि बास बस्न मिल्दैन भने हामी अन्यत्र जान्छौँ भनेर हिँड्दै थिए। कता कता मनमा भावना जाग्यो कि हेर, साँझको समयमा सन्त महापुरुषहरू अतिथिको रूपमा द्वारमा आएको पाहुनालाई यसरी मैले बाहिर पठाउँदै गर्दा ती अजामिलकी पत्नीलाई कता कता मनमा सङ्कोच भयो अनि बोलाउँदै, ए महात्माजी पख्नुहोस् एकछिन, हजुरहरूलाई एउटा निवेदन गरौँ। के देवी भन्दा, हेर आज मेरो घरमा मैले हजुर जस्तो महापुरुषहरूलाई मैले भोजन बनाएर त खुवाउन सक्दिनँ, यदि सुक्खा सामग्री दिएँ भने हजुरहरूले भोजन बनाएर खान सक्नुहुन्छ, यति कृपा गरिदिनुहोस् भनेपछि सन्त महापुरुषका महन्तजीले विचार गर्नुभयो, ठिकै छ, ल आजको रात यहीँ बसौँ भनेर रातको समयमा त्यहीँ बस्न थाले। अनि अजामिलकी पत्नीले सारा सुक्खा सामग्री प्रदान गरिन् अनि सन्तहरू सबै मिलेर भोजन बनाउन थाले। महाराज आँगनको कुनामा बसेर चुल्हा जलाउन थाले। भाँडा बर्तन उनले दिइन्, तिनै भाँडा बर्तनलाई शुद्ध जलद्वारा धोएर पखालेर।
अनि भोजन बनाउन थाले। प्रेमसँग प्रसादी बन्यो। भगवानको दिव्य मन्दिर सजाए। भगवानको मन्दिर सजाएर जब भोजन तयार भयो, तयार भएपछि भगवानलाई भोग लगाउन थाले, कीर्तन गाउन थाले, नाम सङ्कीर्तन भगवानको गुन्जायमान हुन थाल्यो। चारैतिर खुब अद्भुत आनन्दमय कीर्तन हुन थाल्यो। भगवानलाई तुलसी दलद्वारा प्रेमसँग भगवानलाई भोग लगाउँदछन्। अनि सबै सन्तहरूले मिलेर प्रेमसँग प्रसाद पाए सबैले। अब रातको समय, आज सन्तहरूले विचार गर्नुभयो, आज हामीले अजामिलको घरको अन्न खाएका छौँ, कमसेकम आजको रात भगवानको भजन गाएर बसौँ भनेर दिव्य भावसँग भगवानका नाम सङ्कीर्तनहरू गाउँदै गाउँदै प्रेमपूर्वक सबैजना बस्न थाले। बस्दै बस्दै गर्दा यतिखेरसम्म अजामिल घरमा छैन। जब भगवानको भजन गर्दै गर्दै जाँदा बिहानको ब्रह्म मुहुर्त 4 बजेको थियो। अजामिल त चोरी गर्न गएको थियो, डकैत गर्न गएको थियो। डकैत गर्न गएको अजामिल 4 बजे प्रातःकालीन समयमा घर फर्कियो। घर फर्किएर हेर्दाखेरि त जोर जोरसँग भगवानको नाम उच्चारण भइरहेको छ। अजामिल यति नास्तिक भइसकेको थियो कि उसलाई भगवानको भजन सुन्न पनि नरुचाउने यतिसम्मको नास्तिकतालाई सन्तहरूले विचार गर्नुभयो। जब सन्तहरूले भजन गाइरहेको स्थानमा ए चुप लाग भन्दै सावधान गर्दै अजामिल आइपुग्दछ अनि भन्दछ, मेरो घरमा बसेर तिमीहरूलाई आज भगवानको भजन गर्ने कसले अधिकार दियो हँ तिमीहरूलाई? जाऊ अहिले भर्खर मेरो घरबाट गइहाल। सन्तहरूले हेर्नुहुन्छ अजामिललाई, राम राम राम, अजामिलको यतिसम्मको दुर्गति कि आज भगवानको नामसँग पनि यति धेरै द्वेष राख्नेवाला भयो। धिक्कार, आज रातभरि बसेर यसको घरमा आश्रय लिएका छौँ, यसको घरको अन्न खाएका छौँ, अब केही नदिकन त कसरी जाउँ त? सन्त हृदय नवनीत समाना, सन्त महापुरुषहरूले कसैलाई केही नदिकन कहिले पनि कहीँ जानुहुन्न। यदि हजुरको घरबाट सन्त महापुरुषहरूले केही लिएर केही प्राप्त गरेर जानुभयो भने त्यसको बदलामा अनेक दिएर मात्र जानुहुन्छ। थाहा छ कि छैन हजुरलाई? घरमा आएका, द्वारमा आएका साधु सन्त महापुरुषलाई कहिले पनि खाली हात नपठाउनु। कहिले पनि जीवनमा यदि भगवानको कृपाले हजुरसँग सबै चिज सम्पन्न छ भने द्वारमा आएका कोही पनि याचक केही माग्ने इच्छा लिएर आएका छन् भने ती व्यक्तिलाई खाली हात कहिले पनि नपठाउनु। जसले द्वारमा आएको याचकलाई खाली हात पठाउँदछ त्यसको घरमा दरिद्रताले कहिले पनि छोड्दैन। यदि त्यो व्यक्ति खाली हात गयो भने खाली हात जाँदै गर्दाखेरि त्यो याचकले भन्दो रहेछ, हिजो मैले जुन कर्म गरेँ त्यही कर्मले गर्दा म याचक बनेर आज हिँडेको छु। पूर्व जन्ममा द्वारमा आएका याचकलाई मैले खाली हात बनाएर आज म द्वार द्वारमा माग्दै माग्दै म हिँड्ने भएको छु र अर्को जीवनमा तेरो पनि मेरै जस्तो अवस्था हुनेछ भन्दै त्यो याचकले भन्दै हिँड्नेछ। त्यो दुर्दशा हाम्रो जीवनमा कहिले पनि नआओस् प्यारे भक्तहरू। बोलिदिनुहोस् एकपल्ट प्रेमसँग राधे। सन्त महापुरुषले हेर्नुभयो कि अजामिलको वृत्तिलाई देखेर बडा दया जागेर आयो। त्यसपछि अजामिलकी पत्नी भित्रबाट निस्कँदा, ए अजामिल चुप लाग, मैले दिएको हो उहाँहरूलाई स्थान, उहाँहरूलाई कुनै अपशब्द नबोल। जब पत्नीको आवाज सुन्यो तब अजामिल पनि शान्त भयो। हे तिमीले पो दिएकी हौ। पत्नीप्रति त्यति आसक्ति थियो, जे भन्यो त्यही गर्ने। अनि जब अजामिलले चुप लाग भनिन् तब बिल्कुल चुप भयो अजामिल। ल अब मेरी पत्नीले नै स्थान दिएकी रहेछन् र मेरो घरमा बस्यौ, बसिसकेपछि अब जाऊ। सन्तहरूलाई भनेपछि सन्तहरूले भन्नुभयो, हे अजामिल, सन्त र ब्राह्मण यदि घरमा आएर घरमा भोजन प्रसाद ग्रहण गर्नुहुन्छ भने कहिले पनि बिना दक्षिणा पठाउनु हुँदैन। थाहा छ कि छैन हजुरहरूलाई? घरमा यदि हजुरको द्वारमा चाहे बोलाएर आउनुहोस् चाहे अन्जानमा आउनुहोस्, यदि कुनै सन्त महापुरुष ब्राह्मण गुरुहरू यदि घरमा आएर हजुरले भोजन गराउनुहुन्छ, सन्त ब्राह्मणको घरमा आगमन हुनु भनेको यज्ञ समान हो। जब हजुरको यज्ञ हुन्छ नि घरमा, यज्ञ भइसकेपछि यज्ञ पत्नीको नाम हो दक्षिणा, र बिना दक्षिणा घरबाट सन्त महापुरुषलाई कहिले पनि बिदा नगर्नु। सन्तहरूले भन्नुभयो, रातभरि तिम्रो घरमा बसेर भोजन गर्यौँ, भोजन गरेपछि त दक्षिणा चाहिन्छ अजामिल भनेपछि त अजामिल झन् भड्कियो, ए मेरै घरमा बस्ने, मेरै घरको अन्न खाने, उल्टो म दक्षिणा दिएर पठाउने, अहिले लाउँछु लाठो अनि पाउँछौ दक्षिणा भन्दै गाली गर्न थाल्यो। सन्त महापुरुषहरूमाथि जाइ लाग्न थाल्यो। अजामिलकी पत्नीले भनिन्, ठिक छ त हुन्छ भन्देऊ न, दक्षिणा दिन्छु भन्देऊ भनेर पत्नीले भनिन्, तिमीले भन्छौ भने ठिकै छ, ल भन के दक्षिणा चाहियो भन्दा, हे अजामिल केही चाहिँदैन हामीलाई, केही चाहिँदैन, एउटै चिज मात्र तिमीसँग माग्छौँ। के भन्दा, तिम्रो घरमा आजसम्म जति सन्तान जन्मिए र अब घरमा जुन सन्तान जन्मनेछ, अब जन्मिने सन्तानको नाम नारायण भनेर राखिदेऊ है बाबु, यही हामी दक्षिणाको रूपमा लिएर जानेछौँ, अरू हामीलाई केही पनि चाहिँदैन। बोल भक्तवत्सल भगवानको। कस्तो दक्षिणा हेर्नुहोस् त। यस्तै दक्षिणा माग्ने गुरुहरू आउनुभयो भनेदेखि त खुसी हुनुहुन्थ्यो होला हजुर पनि है। बोलो राधे राधे। केही दिनु नपर्ने, केही दिनु नपर्ने, ल यसो गर्नु भनेर गइदिएदेखि साह्रै सजिलो होइन आमाहरू? बोलिदिनुहोस् राधे राधे। ए ल त्यति त म गरिहाल्छु नि भन्यो अजामिलले ल भनेर त्यहाँबाट सन्त महापुरुषहरू जानुभयो। एक दिन दुई दिन समय व्यतीत हुँदै गयो हुँदै गयो। एक दिन महाराज अजामिलकी पत्नी गर्भवती भइन् र अजामिलकी पत्नीको गर्भबाट दशमास पूर्ण भयो, एउटा सन्तान जन्मियो। सन्तहरूले जे भनेका थिए सोही अनुरूप सबैभन्दा कान्छो छोरो, अब यो बालकको नाम नारायण राखिदिने भनेर नारायण नाम राखिदिनु भयो। बोल भक्तवत्सल भगवानको। नारायण नाम राखिदिए। सबैभन्दा कान्छो भएको हुनाले अलि प्यारो पनि भयो, बाबुआमाको पनि प्यारो भयो। अजामिल जता जान्थ्यो गइसकेपछि हे बाबु नारायण, हे बाबु नारायण, यसो गर बाबु, उसो गर बाबु, हे नारायण भन्ने काखमा ल्याउने राख्ने नारायण छोरोप्रति साह्रै प्रेम जाग्न थाल्यो, प्रेम जाग्न थाल्यो, जाग्दै गयो। एक दिनको कुरा महाराज, जब त्यो बालक हुर्कदै बढ्दै हुर्कदै बढ्दै 8-10 वर्षको करिब भएको थियो होला, एक दिन अजामिल जङ्गलको बाटो भएर जाँदै थियो, हिँड्दै थियो। हिँड्दै गर्दाखेरि त्यहाँ के भयो भन्दा यमराजका दूतहरू, दुईटा दूतहरू हातमा खड्ग तरबार लिएका छन्, एक हातमा रस्सी लिएका छन्, अनि अजामिललाई झम्टँदै झम्टँदै अजामिलको अगाडि सन्मुखमा आइपुगे। कालो कालो भेष धारण गरेका डरलाग्दा स्वरूप, यस्तो स्वरूपलाई देखिसकेपछि हातमा खड्ग छ, तरबार छ। अजामिल डरले भयभीत भएर काँप्न थाल्यो। केही उसको दिमागमा आएन। अचानक हे बाबु नारायण भनेर पुकार्न थाल्यो। जब नारायण भन्ने आवाज उसले यति जोडसँग पुकार्यो, त्यो आवाजको पुकार वैकुण्ठ लोकमा बस्ने भगवान श्री हरि नारायणको कानमा पुग्यो। भगवानले भन्नुभयो, हे पार्षद हो, जाऊ गएर मेरो भक्तले पुकारिरहेको छ, जाऊ भनेर भगवानले भन्नुभयो। तब ती दुई पार्षदहरू त्यहाँ उपस्थित हुन पुगे महाराज। जब ती दुई पार्षद, एकापट्टिबाट भगवान विष्णुका दूत, अर्कोपट्टिबाट यमराजका दूत, दुवै आइपुगे। म लान्छु भनेर यमराजका दूतहरूले भन्छन्, हामी लान्छौँ, यसले जीवनभरि पाप गरेको छ, मांस भक्षण मदिरा पान खुब पाप कर्म गरेको छ, तसर्थ हामी लान्छौँ यसलाई भन्न थाले। भगवानका दूतहरूले भन्छन्, होइन, यसले अन्तिम समयमा भगवान नारायणको नाम पुकारेको छ, भगवान नारायणको नाम पुकारेको छ, त्यसैले हामी लान्छौँ भनेर भगवानका दूतहरूले भन्नुहुन्छ। कसले लाने? खुब खिचातानी भयो, खिचातानी भयो। अन्तमा भगवान नारायणका दूतहरूले नै लिएर जाने भए। यो दृश्य हेर्दा हेर्दै हेर्दा हेर्दै विलीन हुन पुग्यो। यो दृश्य जब विलीन भयो, तब महाराज अजामिललाई लाग्यो कि राम राम, नारायणको नाममा यति ठुलो शक्ति, यति ठुलो शक्ति। आज यस्तो भगवान नारायणको नामबाट विमुख भएर मैले जिन्दगीलाई आज यति दुर्गन्धित बनाएँ, यति मैले तामसिक बनाएँ, धिक्कार छ मलाई। अजामिललाई क्षणभरमा वैराग्य उत्पन्न भयो। महाराज सङ्गत भनेको के हो हेर्नुहोस्। आज अजामिलले क्षणभरको केही समयको सङ्गत एउटा नामको उच्चारणले गर्दाखेरि, आज नारायणको नाम उच्चारण गर्दाखेरि वैकुण्ठ लोकबाट भगवान श्रीहरि नारायणले आएर कृपा गर्नुभयो। तब यो दृश्यलाई देखिसकेपछि अजामिलले क्षणभरमा वैराग्य उत्पन्न भयो। तब महाराज उसले भगवान नारायणको शरणमा पुग्दै, हे प्रभु, मेरो जीवनभरि भएका पाप कर्मलाई क्षमा पाऊँ प्रभु, म मेरो जीवनलाई सत्मार्गको बाटोमा लिएर जान सकौँ भन्दै भगवानसँग प्रार्थना गर्दै अजामिल त्यहाँबाट सत्मार्गको बाटोलाई प्राप्त गर्न सफल भयो। बोल भक्तवत्सल भगवानको। भने नामको महत्त्व के हो भन्नुहुन्छ भने, अरे बुबा आमाहरू, आजको समयमा आज यस्तो समय त कहाँ छ र जसले आफ्ना सन्ततिहरूको नाम यस्ता नामहरूबाट सुशोभित गरून्। आजको समय त परिवर्तनशील समय छ। 21औं शताब्दीको यो समयमा भगवानको नामसँग मिल्दो नाम कसले राख्ने, आफ्ना सन्तानहरूको नाम राख्न पर्यो भने नजाने अहिलेको समयमा हेर्नुहोस्, भगवानको नामसँग त परको कुरा, अनि सुन्दाखेरि पनि अचम्म लाग्दा यस्ता यस्ता नामहरू सुन्न पाइन्छन्। छोरा छोरीको नामहरू राख्न पर्यो भने कहिले भगवानका नामसँग आजभोलि सुन्नु भएको छ? हाम्रा बुबा बुढाबुढी भइसक्नुभएका बुबा आमाहरूले आफ्ना सन्तानका नाम राख्दा के राख्नुहुन्थ्यो भन्दा छोरीको नाम राख्नु पर्यो भने लक्ष्मी, दुर्गा, सरस्वती, भगवती, राधा, रुक्मिणी, पार्वती, कति राम्रा राम्रा नाम राख्नुहुन्थ्यो। छोराको नाम राख्नु पर्यो भने विष्णु, शिव, नारायण, गणेश, कुमार, केशव, माधव, गोविन्द, गोपाल, सुन्दर सुन्दर यस्ता नामहरू हुने गर्दथे। तर अहिलेको समय कहाँ छ र त्यस्तो? छोराको नाम के हो भन्यो भने इन्टु, पिन्टु, चिन्टु, लिन्टु, किन्टु, माइकल ज्याक्सन, ओहो, यस्ता यस्ता नामहरू सुन्न पाइन्छ। नामभित्र धेरै अर्थ लुकेको हुन्छ। यदि नामै राख्नुहोस् त भगवानको नामसँग, यदि जीवनको अन्तिम समयमा भगवानलाई याद गर्न सक्नु भएन भने कमसेकम आफ्नो सन्तानको नाम लिँदै गर्दा भगवानको नाम याद आओस्। यति त विवेक पुर्याउन आमाहरू, यति विवेक पुर्याउनु पर्छ। तर हाम्रा पुराना बुढाबुढी भइसक्नुभएका अहिलेका बुबा आमाहरूले पक्कै पनि नाम राख्नुहुन्थ्यो, तर अहिलेको यङ जेनेरेसन, अहिलेको जेनेरेसनमा भने यो छैन। अब त गुगलमा सर्च गरी गरी हो कुन चाहिँ स्टारको नाम राख्ने हो, कुन चाहिँ खेलाडीको नाम राख्ने हो। सन्तान जन्मिनुभन्दा धेरै पहिला नाम तय भइसकेको हुन्छ। बोलिदिनुहोस् एकपल्ट राधे राधे। ठिक छ, नाम राख्नुहोस्, तर जुन नामले कलङ्कित बनाओस् त्यो नाम कहिले पनि नराख्नुहोस्। नामै राख्नुहुन्छ त कमसेकम भगवानसँग सम्बन्धित नाम राख्ने गरौँ। त आज अजामिल नाम गरेका ब्राह्मणको उद्धार भयो। यमराजका दूतहरू गएर यमपुरीमा गएर भन्दछन्, के भन्छन् भन्दा, हे स्वामी, हामीले त अजामिललाई ल्याउन सकेनौँ। किन ल्याएनौ भन्दाखेरि, हे स्वामी, त्यहाँ त नारायणका दूतहरूले आएर हामीलाई बाधा पुर्याए। कसले लग्यो भन्दा नारायणका दूतले लगे। यमराजले भन्नुभयो, ए बिस्तार बोल, बिस्तार बोल, बिस्तार। नारायणको नाम यमपुरीमा जोड जोडसँग लियौ भने त हाम्रो भण्डार खाली भइहाल्छ नि। यमपुरीमा गएर अरे ती पापीहरूलाई थुनेर राखिएको भवनमा बसेका ती पापीहरूको कानमा यदि भगवानको नाम उच्चारण भयो भने हाम्रो भण्डार खाली हुन्छ। त्यसैले बिस्तार बोल बिस्तार यमराजका दूतहरूले भन्दछन्।
प्रभु कस्ता व्यक्तिलाई ल्याउने त त्यसो भए भन्दा यमराजले भन्नुहुन्छ, अरे बाबु हो, तिमीहरूलाई के लाग्छ म नै सर्वे सर्वा हुँ जस्तो लाग्छ? होइन, म भन्दा माथि पनि अरू कोही छ। को छ भन्दा मलाई पनि चलाउने वाला कोही छ। को हो? स्वयम्भू नारद शम्भो कुमार कपिलो मनु प्रहलाद जनक भीष्म बलि बैया सके। स्वयम्भू शम्भु नारद कुमार कपिल प्रहलाद जनक भीष्म बलि महाराज सुखदेवजी महाराज अनि म अर्थात धर्मराज। भगवान नारायणको नामको आधारमा जीवन चलाउने आजसम्म यो दुनियाँमा 12 व्यास भए, 12 व्यक्ति भए महाराज, जसले भगवान नामको आश्रय लिएर जिन्दगीलाई भगवानमा समर्पित गर्ने यस्ता महापुरुषहरूको नाम लिँदा पनि यो जिह्वा पवित्र हुने गर्दछ। अनि यमराजका दूतले सोध्दछन्, कस्ता व्यक्तिलाई ल्याउने त? हे महाराज, कस्ता व्यक्तिलाई ल्याउने भन्दा त्यस्ता व्यक्तिलाई ल्याउने। अरे यो संसारमा जन्म लिएर जसको जिब्रोबाट भगवान नामको गुणानुवाद जसको जिब्रोले जिन्दगीमा कहिले पनि गाउन सकेन, त्यस्ता व्यक्तिलाई रस्सीले कसेर खड्ग तरबार प्रहार गरेर लिएर आऊ। अरे जसको शीश कहिले पनि प्रभु चरणमा गएर कहिले पनि झुक्न सकेन, अरे ऊँटको झैँ गरेर सधैँ ठाडो शिर बनाउने त्यो अभिमानी शिरलाई काटेर छेदन गरेर लिएर आऊ। अरे जसका हात कहिले पनि भगवत सेवाको निमित्त कहिले अगाडि बढेन, जसका हातहरू कहिले पनि दुखी गरिब अनाथ असहायप्रति सेवाको भावनाले कहिले पनि अगाडि बढेनन्, त्यस्ता हातहरूलाई काटेर लिएर आऊ। जुन पाउले कहिले भगवानको तीर्थधाम, कहिले पनि भगवानको मन्दिरसम्म धाएर आउन सकेन, यस्ता पापीहरूलाई लिएर आऊ। जसको आँखाले भगवान हरिको सुन्दर छविको स्वरूपको दर्शन जीवनमा कहिले गर्न सकेन, यस्ता पापात्माहरूलाई लिएर आऊ महाराज भने। हेर्नुहोस्, त्यो मुख के कामको जसमा भगवानको नाम छैन। त्यो कान के कामको जुन कानले हरिको कथा सुन्दैन, जसले मनोरञ्जनको विषयमा मात्र लिप्त हुने गर्दछ, भगवानको कथाप्रति रुचि राख्दैन, केवल मनोरञ्जनमा मात्र रम्ने प्रयत्न गर्दछ। अरे रम्नको लागि त हजुरको हृदय भगवानको भक्तिमा रम्नु पर्दछ। अरे नाच्नुहुन्छ भने भगवानको भक्तिभित्र कथामा नाच्न सक्नुहोस् न।